यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित नायक जय किशन बस्नेत दाई, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार सबलाई, धेरै धेरै नमस्कार छ। यहाँ सबै यहाँ यो झुन्डाइदिएर तान्द्रुङ तुन्द्रुङ यहाँ खतम पारिदिएर छ तिमीहरूले।
जय किशन दाई, तपाईँले त्यो देखाउँदै गर्दा तपाईँकोमा त्यहाँनिर नयाँ चिज एउटा देखेँ हामीले, यो के हो खासमा तपाईँको यो उसमा
नयाँ त सबै तिमीहरूकै मागेको, नयाँ चाहिँ के छ र यहाँ?
यतापट्टि यहाँ बिचमा अलिकति यो पहेँलो, बिचमा रातो।
ए यो मलाई 2-3 वर्ष अगाडि एउटा प्रोग्राममा जाँदाखेरि यो मलाई लगाइदिनु भएको थियो हाम्रो शिला बोजू भन्नेले। यो लिम्बूहरूको चाहिँ एकदमै यो पवित्र चिज हो अरे क्या होइन।
ए हजुर, शुभ शुभ साइड दिने होइन, सङ्केत गर्ने
अलिक कसैले आँखा लगायो भने अथवा होइन अलिक दुश्मनहरू अलिकति सक्रिय भयो भने होइन यो लाउनु भनेको थियो कि मलाई।
एकदम हो।
अनि अलिकति दुश्मनहरू सक्रिय भइरहेछन् होइन, अनि अचेल बेला बेलामा लगाइदिएर हुन्छु।
मृत्युको बाटो छेक्ने चिज भन्छ क्या दाइ यसलाई चाहिँ।
हो, मलाई यो बारेमा सब थाहा छ। लिम्बूहरूको एकदम आदर गर्नुहुन्छ, म पनि एकदम आदर गर्छु होइन। बेला बेलामा लगाइरहेको हुन्छु म।
बालेन शाहले पनि लाउनु भएको त चर्चाको विषय बन्यो।
अस्ति देख्दा मलाई क्या खुसी लाग्यो क्या मलाई, बालेन शाह एकदम अजिब पनि लाग्छ, गजब पनि लाग्छ मलाई होइन। उसलाई हरेक चिज थाहा छ के। उसले जस्तै हाम्रो बालेन शाहजीले काठमाडौँको मेयर हुँदा पनि होइन हरेक यहाँको नेवारहरूको चाडपर्व पनि मान्ने होइन, मुस्लिमहरूको ईदहरूमा पनि चट्ट जाने मुस्लिम साथीहरू कहाँ होइन, हरेक चिज क्या बालेन शाहलाई हरेक कुराको ज्ञान छ क्या।
सम्मान गर्नुभएको थियो हो। हजुर हो,
सच्चा नेता क्या, समयअनुसार चल्नै पर्छ नेताहरूले।
समयअनुसार चल्ने मान्छे भयो हो एकदम।
नेता होस् चाहे अभिनेता होस् चाहे होइन सर्वसाधारण जो कोही किन नहोस् होइन, समयअनुसार चल्नै पर्छ होइन। मलाई यो नाम चाहिँ अलिकति गाह्रो छ मलाई भन्न अलिकति, त्यो भन्छ होइन।
सिलम सागमा भन्छ, सिलम सागमा।
उहाँले त शपथ लिन जाने बेलामा यो लाएर गएको देख्दाखेरि होइन मलाई एकदम खुसी लागेको थियो, किनभने रासोपाको समानुपातिकमा एकजना पनि लिम्बूहरू परेको थिएन नि त।
हजुर हो,
तर उहाँले त्यो लाएर जाँदाखेरि होइन सारा लिम्बूहरू खुसी भएको थियो क्या। मलाई कतिले मेसेज गरिरहेछ मेरो साथीहरूले।
एकदम हो।
अनि
रवि लामिछानेले पनि माफी माग्नु भएको छ त्यो विषयमा त होइन, लिम्बू चाहिँ समावेश भएन भन्ने कुरामा।
म चाहिँ फेरि अर्को टाइपको मान्छे है, म यो यही हुनुपर्छ उही हुनुपर्छ भन्ने छैन, राम्रो मान्छे आउनुपर्छ, राइट म्यान राइट प्लेस होइन।
जो राम्रो चाहिँ आउनु पर्यो,
यो जातको कोटा भनेर होइन, जातीय कोटा, वर्गको कोटा, धर्मको कोटा, यो चाहिँ मलाई मन पर्दैन।
समावेशी होइन, समानुपातिक,
समावेशी मलाई चाहिँ मन पर्दैन। यो जो सक्षम छ त्यसलाई ल्याउने हो क्या, चाहे त्यो विश्वकर्मा होस्, मिजार होस्, परियार होस्, राई होस्, लिम्बू होस्, जोसुकै होस्, छेत्री होस्, बाहुन होस् होइन, राम्रो मान्छे राम्रै ठाउँमा आउनु पऱ्यो होइन।
राउटे नै किन नहोस्,
अनि यो जातको नाममा दलित कोटा भनेको छ, यो भनेको छ।
एकदम हो।
अस्ति यो चुनावमै हाम्रो रिमा विश्वकर्मा त्यत्रो पढे लेखेको मान्छेलाई होइन, नायिका पनि हो, देश विदेश घुमेको अनुभव छ, उहाँलाई माननीय त हुनुभयो, उहाँलाई बधाई पनि दिइसकेँ, तर केबाट लग्यो दलित कोटा अरे।
हजुर, माननीय भइसक्नुभयो यतिखेर। हजुर हो,
मलाई यो दलित कोटा यो भनेकै मन पर्दैन कि होइन। सबको सानो जात ठुलो जात भन्ने म मान्दिनँ हो, आफ्नो आफ्नो जात अनुसारको नेचर चाहिँ हुन्छ होइन। तिमी वाइवा भयो, तिम्रो आफ्नै टाइपको नेचर हुन्छ, ऊ नेपाल भयो, बाहुन भयो, बाहुनको आफ्नै टाइपको नेचर हुन्छ, म बस्नेत छेत्री भएँ, मेरो आफ्नै टाइपको नेचर होला, ऊ मगर भयो, मगरको आफ्नै नेचर होला, अब गुरुङ छ, गुरुङको अर्को आफ्नै नेचर होला, आफ्नो आफ्नो जात अनुसारको रगत बोल्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर यता गुरुङ पनि छ।
तर यो ठुलो जात यो सानो जात जसले भन्छ नि म त गाला चड्कनी गरेर हान्नु जस्तो लाग्छ कि, सबै मान्छे हो नि यार होइन।
एकदम हो,
तर राजनीतिमा अहिलेको जमानामा 21औँ शताब्दीमा आएर पनि होइन हाम्रो देशमा चाहिँ धर्मको नाममा जातको नाममा राजनीति गर्ने मान्छेहरू देख्दा चाहिँ लाज लाग्छ होइन। तर बालेन शाह, अब बालेन शाह प्रधानमन्त्री बनेर आउनु भएको छ होइन, उहाँले यस्तो चिज धेरै चेन्ज गर्दै लानुहुन्छ कि।
एकदम हो। होइन, यति यसपालिको मन्त्री परिषद गठनमा पनि
यो लाएर जाँदाखेरि होइन धेरै लिम्बूहरू मात्र होइन क्या, जनजाति समूह जति हुनुहुन्छ नि उहाँहरू पनि खुसी हुनुभएको छ कि।
एकदम हो,
मेरो तिमीलाई पनि थाहा छ, मेरो साथीहरू प्रायः जसो जनजाति वर्गकै छन्, म आफै आधा जनजाति हुँ होइन, मेरो मम्मी जनजाति हो भने मेरो बाउ बस्ने छेत्री हो होइन।
एकदम हो, हजुर हो।
सब
बालेन शाहले यो लाएर वाइ वाइ कमाएको बेलामा यतिखेर हर्क साम्पाङ जुन उहाँले पनि यस्तै लाउनु भएको छ, योभन्दा माथि एउटा उहाँको ब्याज छ जहाँ चाहिँ युके र नेपालको झन्डा क्रस गरेको लागेको छ। एकदमै चर्को विवाद आएको छ यो विषयमा।
मैले पनि हेरेको थिएँ त्यो भिडियो होइन, इनकेस त्यो ब्याज बालेन शाहले लगायो भए यहाँ रणाको मचिन्थ्यो फेरि।
यो विदेशी एजेन्टै रहेछ भन्ने कुरा हुन्थ्यो क्या।
बालेन शाहले अथवा रवि लामिछानेले त्यो ब्याज लगाएको भए यति रणाको मचिन्थ्यो यो देशमा, देशमा मात्रै होइन देश विदेश सबैतिर जहाँ जहाँ नेपालीहरू छन् यति बवाल मचाउँथे, मलाई थाहा छ कि। तर हर्क साम्पाङले लगाएर खासै त्यति विवाद त आएन, त कतिले गाली चाहिँ गरेका छन् होइन।
हजुर हो।
तर हर्क साम्पाङले पनि बुझ्नुपर्छ यो कुरो जरुरी, यो जरुरी।
होइन, उहाँले त तपाईँको म चाहिँ अब शपथ लिन गएको मान्छे कसले आएर मलाई लगाइदियो पत्तै पाएन भन्ने जस्तो कुराकानी गर्नुभयो नि।
त्यस्तो बाना बनाएर पाइँदैन। यदि मैले भने नि बालेन शाह रवि लामिछानेले त्यो ब्याज लाभे सबैभन्दा ठुलो चर्को स्वर हर्क साम्पाङकै हुन्थ्यो फेरि,
किन लगाइयो यो त साँच्चीकै विदेशी दलाल हो भन्ने हुने हो नि, आउँथ्यो स्वाभाविक रूपमा आउँथ्यो।
हो कि होइन भन न ल, हो होइन? अनि 100% छ त्यो। अनि यहाँ सबले सही भन्छ, मैले पनि त्यही भनेर
सही हो।
एकदम एक्ज्याक्टली हो।
म फेरि हर्क साम्पाङको म फ्यान हुँ होइन, तर उहाँले त्यो जरुरी छ कि उहाँले अरूको कुरा काट्नुहुन्छ, अरूलाई स्याटर हान्नुहुन्छ, अरूलाई गाली गर्नुहुन्छ भने होइन, मैले पनि यो गर्दाखेरि यस्तो हुनसक्छ भनेर उहाँले पहिले बुद्धि पुऱ्याउनुपर्छ क्या उहाँ जतिको मान्छेले।
हजुर हो,
मलाई चाहिँ त्यो लाग्छ। हर्कजी त्यस्तो नगर्नु होला, किनभने तपाईँको चुनाव चिन्ह नि माटो, कति राम्रो चिन्ह राख्नु भएको छ, अन्जुलीको माटो होइन, एक्लै एक्लै अनुहार देखाएर होइन राष्ट्रिय पार्टी बनाउनु भयो।
एकदमै।
3 महिना खोल्या पार्टी, अगाडि खोल्या पार्टी।
अनि सुदन किराँतीले त मैले सपोर्ट नगरे भए एक सिट पनि आउँदैन भन्नुभएको छ।
हर्क साम्पाङको फ्यानहरू
जय दाई, के भन्नुहुन्छ तपाईँ? सुदन किराँतीले मैले हर्क साम्पाङलाई समर्थन नगरेको भए हर्क पार्टीले एक सिट पनि ल्याउँदैन भन्नुभएको छ, मान्नुहुन्छ तपाईँ यो कुरा?
मान्दैन। यो जति पनि सिट आयो नि श्रम संस्कृति पार्टीको हर्क साम्पाङकै अनुहार, हर्क साम्पाङकै थोपडाले पायो क्या, सिधा कुरो। समानुपातिक मत पनि र 3 ठाउँमा जुन जित्यो नि प्रत्यक्ष हर्क साम्पाङकै नाममा जित्यो।
हजुर
जसरी 79को चुनावमा रवि लामिछानेकै अनुहारले 21 सिट आयो क्या, र अहिले झन्डै झन्डै 2/3 बालेन शाहकै अनुहारले आयो।
आएको थियो हो।
अरूले नखोके नि हुन्छ यो कुरो। श्रम संस्कृति पार्टी अहिले राष्ट्रिय पार्टी हुनुमा हर्क साम्पाङकै हात छ, उहाँकै अनुहारको खेल हो यो, उहाँको फ्यान फलोवरले हालेको हो क्या।
एकदमै हो, सोरे एकदमै हो।
तर उहाँले सबलाई गाली गरिरहनु भएको हुन्छ नि त, डाइलग दिइरहनु भएको हुन्छ, आफूले गर्दा त्यसमा क्षमा याचना मागिदियो सिद्धियो क्या, मेरो गल्ती भयो भन्थ्यो सिद्धियो, यसलाई नबढाए हुन्छ, हामी पनि नबढाइदिउँ। किनभने
उसो भए जय दाई, यतिखेर उहाँले चाहिँ तपाईँको शपथ लिन जाने बेलामा म 9 वर्ष पुरानो टी सर्ट लाएर जान्छु भनेको मान्छे पुरै टिक्क लाएर कोट सोट लाएर ठाँटिएर नेता बनेर जानुभयो, के भन्नुहुन्छ तपाईँ?
होइन भन्नुपर्छ सांसद हो होइन, सांसद जस्तो मान्छे देशी विदेशी धेरै मान्छेहरूसँग भेटघाट हुन्छ होइन, चिनजान हुँदै जान्छ। त्यहाँ पनि त्यो मैलो धैलो त्यो च्यातिएको टी सर्ट लाएर त्यो जाँदा त राम्रो देखिँदैन नि त होइन। कोही मानिलिउँ उहाँ त सांसद भइसक्नु भयो, विदेशका कोही नेताहरू आउला त्यहाँ भेट्न जाला, डुङदी गनाउने लुगा लाएर जाँदा त उहाँलाई नि प्रभाव त नराम्रो पर्छ नि त। वेशभूषाले केही पनि फरक पार्दैन क्या, मन राम्रो हुनु पऱ्यो क्या। उहाँले सबले ठाटेर गएको छ भने हर्क साम्पाङ मात्रै च्यातिएको लुगा लाएर जानुपर्छ भनेर म चाहिँ भन्दिनँ। जे गर्नुभयो राम्रो गर्नुभयो, सधैँ त्यसरी नै बस्नु भन्छु म त, चिटिक्क परेर बस्नुपर्छ क्या होइन। किनभने मैलो धैलो भएर किन भन्नु, एक बारको जिन्दगीमा एक बारको मानव चोलामा होइन, सांसद भइसक्नुभयो, सांसद भइसकेको मान्छे दौरा सुरुवाल टोपी कोट लाएर गएको त ठिक छ, मलाई त सुहाएको पनि थियो, सुहाएको पनि थियो।
हजुर हो, सुहाएको देख्नु भएको छ।
अब उहाँको विरोधीहरूले किन गइनस् भनेर भन्ला होइन, त्यो भन्न मिल्दैन कि उहाँ अब सांसद हो, उहाँ मेयर हुँदा पनि होइन अफिस जाँदाखेरि त्यो लाउनुहुन्न थियो, मलाई थाहा छ नि त, म उहीँ पुगेको छु हर्क साम्पाङलाई भेट्न, अफिसमा भेटेको छु, बाहिर भेटेको छु।
एकदम हो। एकदम हो।
बाहिर भेट्दाखेरि त्यही मैलो धैलो सर्टमै हुनुहुन्थ्यो, टी सर्टमा, तर कार्यालयमा चिटिक्क परेर बसिरहनु भएको हुन्थ्यो।
हजुर हो,
उहाँ अल इन वान मान्छे हो क्या हर्क साम्पाङ, मलाई चाहिँ मनपर्छ।
एकदमै हो। तपाईँले यो पटक पटक सपोर्ट गरिराख्दाखेरि ब्याच
त्यही हो त्यो ब्याजको बारेमा चाहिँ त्यो अलिकति उहाँले ख्याल राख्नुपर्छ क्या, किनभने उहाँलाई कुन बेला विरोध गरौँ भनेर होइन त्यो ढुकेर बस्ने मान्छेहरू धेरै छन् क्या होइन, त्यही भएर उहाँले त्यस्तो चिज ख्याल गर्नुपर्छ।
एकदम
मैले अहिले भनेपछि यो कुरो बालेन शाहले गराए भए हर्क साम्पाङले खेदो खन्थ्यो क्या फेरि।
एकदमै हो। स्ट्याटस ठोकिहाल्नुहुन्थ्यो, लाइभमा आएर बोलिहाल्नुहुन्थ्यो फेरि।
म त सत्य बोल्ने मान्छे हुँ भनिहाल्नुहुन्थ्यो उहाँले, त्यो चिजमा ख्याल राखिदिनु होला।
हो।
र स्ट्याटस लेख्नु नछोड्नु। हिजो म हामी दिनमा हेर्न जाँदा पनि भन्दै थिएँ कि अब के गर्नुहुन्छ हर्क साम्पाङले भन्दाखेरि मैले पहिला धरानबाट स्ट्याटस लेख्नुहुन्थ्यो, अब संसद भवनबाट लेख्नुहुन्छ भन्दै थिएँ कि लेख्न छोड्नुहुन्न, खबरदारी गरिरहनुपर्छ।
शपथ गर्ने बेलामा पनि त्यो देखियो, उहाँले त्यतिखेर तपाईँको स्ट्याटस लेखिराख्नु भएको।
ठिक छ, लेख्नुपर्छ, उहाँको आफ्नै पारा।
तपाईँले यो गर्नुपर्छ भन्दै गर्दा आजको इम्पोर्टेन्ट बिहान बिहान तपाईँको केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्दाखेरि अनि उहाँलाई हस्पिटल लगेर जानुभयो। अब के भनिदिनु भयो हर्क साम्पाङजीले, अब उपचार गराउनु अनि छोडिदिनु भन्ने खालको स्ट्याटस आएपछि चर्को विरोध भएको छ यसको।
तिमीले पछिको स्ट्याटस पढ्यौ, यो अहिले भर्खरको स्ट्याटस भयो। त्योभन्दा अगाडि चाहिँ प्रतिशोध भयो, राजनीति भयो भन्नुभएको थियो।
हो हो हो,
तिमी मिडियाकर्मी भएपछि पुरै भन त फेरि, न त तिमीहरूले गाली खान्छौ फेरि।
ओके ओके ल,
हो, पहिला भन्नुभएको थियो।
सुरुमा उहाँले के भन्नुभयो भने प्रतिशोध, यो प्रतिशोध हो भनेर भनिदिनु भयो। त्यो त स्ट्याटसको कुरो अहिले बिहान बिहानै हार्दिक होटलबाट एउटा इन्टरभ्यू पनि आइसक्यो,
हजुर हजुर,
त्यहाँ पनि उहाँले यो सरकारमा आउन साथ यसरी पक्रिनु यो प्रतिशोध हो भनेर भनिसक्नु भयो होइन। हर्क साम्पाङजी यो यस्तो नबोलिदिनु होला, तपाईँको समर्थकहरू, म जस्तो समर्थकहरूको चित्त दुख्छ।
हजुर हो हो हो,
तपाईँको हामी जुन फलोवर छौँ नि, हामी तपाईँहरूबाट टाढा हुँदै जान्छौँ यस्तो चिजले।
हजुर हो,
सबको माग छ होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो भनेर, हत्याराहरूलाई कारवाही गर्नु पर्यो भनेर, बलात्कारीहरूलाई कारवाही गर्नु पर्यो भनेर, काला बजारियाहरूलाई कारवाही गर्नु पर्यो भनेर।
हजुर हजुर,
यही सरकार बालेन सरकार पहिलो सरकार हो जसले होइन 24 घन्टा बित्न नपाउँदै ठुल्ठुला माछाहरूलाई समाएर खोरभित्र राखिरहेछ।
एकदम हो हो, हजुर हो।
यहाँ त समर्थन गर्नुपर्छ क्या, विरोध गर्ने होइन। म चाहिँ त्यो भन्छु हर्क साम्पाङजीलाई।
तपाईँले भनेको हार्दिक होटलबाट उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ, स्ट्याटस चाहिँ लेख्नुभएको रहन्छ होइन? मैले सर हेरिनँ है,
स्ट्याटस पनि आएको थियो, सायद त्यो हटाउनु भयो होला, त्यसो भए हटायो होला, मैले हेरेको थिएँ।
हटाउनु भयो जस्तो लाग्यो, उसो भए छैन है, होइन?
छैन छैन छैन, हो,
स्ट्याटस चाहिँ छैन दाइ, हुनसक्छ
स्ट्याटस हटाउनु भएछ त्यसो भए,
डराउनु भयो क्या?
हो।
खै थाहा छैन। अब त्यो स्ट्याटस त उहाँको हातमा थियो, हटाउनु भयो, त्यो इन्टरभ्यू चाहिँ कसरी हट्छ त? अब टिकटक रिल सबमा आइसक्यो।
सबमा भाइरल भइसक्यो।
त्यो हर्क साम्पाङ जतिको होइन हामी जनताले आशा गरेको नेताले होइन त्यस्तो हरकत गरिदिनुहुन्न। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा के भनेको थिएँ होइन, यहाँ केही भडुवाहरू क्या
हजुर हजुर,
कारवाही गरेन भने किन कारवाही गरिनस् भन्छ, कारवाही गऱ्यो भने प्रतिशोध भन्छन् होइन। केही भडुवाहरू छन् क्या, त्यो राजनीतिक विश्लेषक भन्ने भनाउँदाहरू होइन, उनीहरूलाई मैले गाली गरिसकेँ।
जे गर्दा नि सुख छैन दाइ अब।
अब म हर्क साम्पाङलाई त पनि भडुवा होस् भनेर कसरी भन्नु मैले, म त उहाँको फ्यान हुँ, तर यस्तै हरकत आयो भने त मैले पनि भन्न बाध्य हुन्छु त होइन। म उहाँको अरू समर्थक, उहाँको प्रचारक, चुनावको बेलामा जो प्रचारक बाहिर आएको थिएँ नि, उनीहरूले त पैसा खाएर बोलेको त होइन नि।
हजुर हजुर,
मैले त उहाँको फ्रीमा गरिदिएको प्रचार, चुनावमा गरेको थिइनँ, सयौँ हजारौँ भिडियो निकालिदिएको छैन मैले।
एकदम हो, एकदम हामीले गरेका छौँ, तपाईँले बोल्नु भएको छ, हामीले सोधेका छौँ, हालेका छौँ, खिचेका छौँ।
तिमीहरूले खिचेर हालेको छौ, हजारौँ भिडियो आएको छ, मैले एक रुपियाँ पनि ल्याएन हर्क साम्पाङसँग। म त राम्रो काम गऱ्यो भने तारिफ गरिदिने हो, नराम्रो काम गऱ्यो भने गल्ती औँलाइदिने हो। यो तपाईँको गल्ती हो, त्यो भन्नुहुन्न।
काठमाडौँ आएर यत्रो हुँदा पनि तपाईँ भेट्न जानु भएको छैन अहिलेसम्म, भेटेको पनि छैन।
म किन जाने? म अहिलेको प्रधानमन्त्रीको
बालेन्द्र शाह।
म बालेन शाहलाई त भेट्न जान्न। उहाँ अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, तर कलाकारितामा उमेरमा मभन्दा जुनियर हो नि त होइन। मैले भाइ के छ तिमी भनेर बोलाउने मान्छे हो नि त, तर उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छैन। म कुनै पनि बेला गएर उहाँलाई भेट्न सक्छु कि, तर म जाँदिनँ।
झुक्ने खालको व्यक्ति होइन।
तपाईँ जाँदै जानुहुन्न।
होइन, त्यो झुक्ने भनेर भने होइन, उहाँलाई काम गर्न दिनुपर्छ क्या, किनभने मलाई कुनै फाइदा लिनु छैन बालेनजीसँग
ए
जय दाइ, तपाईँले यो भन्दै गर्दा नि
होइन। जस्तो अहिलेको गृहमन्त्री सुदन गुरुङ मेरा छोरा भतिजा साथीहरू,
उमेरको हिसाबले त हो।
उनीहरू ग्याङै साथीहरू भन्छु, कहाँ उमेरको हिसाबले भने।
हो, ग्याङै हो नि।
मेरा पुराना भिडियोहरू हेर न मोबाइल टिभीको भ्लगमा, त्यहाँ को को छ मेरो भ्लगमा।
ए हजुर हो।
तर म अब ऊ गृहमन्त्री भयो नि म भेट्न जाँदैन। कहीँ भेट्यो भने होइन, राम्रो काम गरेछ भने सेल्फी एउटा खिचिन्छ।
अनि तपाईँले एउटा चाहिँ मैले सोधिहालेँ, भनिहालेँ, यो हेर्नुहोस् है।
अनि मैले भने मतलब होइन, काम गर्ने मान्छेलाई काम गरिदिनुपर्छ क्या। यो इतिहासको पहिलो रेकर्ड राख्यो होइन, प्रधानमन्त्रीलाई समायो पहिलो रेकर्ड हो।
एकदम हो, पहिलो नै हो नि।
किनभने सरकारमा गएको 24 घन्टा बित्न नपाउँदै गृहमन्त्रीलाई त पहिला पनि समात्यो प्रचण्डको पालामा, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नि गृहमन्त्री, उप प्रधानमन्त्री, सभामुखसम्मलाई कारवाही भएको थियो।
हजुर हो, एकदम हो,
तर त्योभन्दा माथि उठेर बालेन सरकारले प्रधानमन्त्रीलाई नै समाउनु भयो क्या, भूतपूर्व प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि समाउनु भयो।
हजुर हो,
यसमा त हामीले होइन अब समाउनु भयो, अब उहाँहरूको गल्ती छ भने सजाय पाउनुपर्छ, गल्ती छैन भने छोडिदिनु पर्यो होइन।
एकदम हो, हजुर हो,
तर अर्को कुरो अहिले समाएको ओली लेखक होइन, उहाँहरूकोलाई 23 गतेको मात्र कुरा आइरहेछ क्या।
हजुर हो, 24 गते हो। हर्क साम्पाङजीले के भन्नुभएको छ म भनिहाल्छु दाइ ल।
पखान तिमीले पखान त्यो 24 गते पछि आउला, 23 गते अब मैले पनि बिर्सेँ के भन्नु लाग्थ्यो भनेर। मैले भने मतलब 23 गतेको बानामा मात्र उहाँहरूलाई समाछ नि त। तर पहिल्यैदेखि यो गिरिबन्धु, यति
एकदम
बालुवाटार
यम्नी, ओम्नी, ललिता निवास, लौडायर काण्ड, गिरिबन्धु, यो एनसिएल
हो, ललिता निवास, शीतल
जग्गा
अनेकौँ छ नि त, भुटानी शरणार्थी
निवास हो, 25-30 वटा काण्ड गर्ने छ दाइ अब।
धेरै छ नि, सहकारी काण्ड, ठगी काण्ड धेरै छ नि। उहाँहरूलाई पनि कारवाही गर्दै जानुपर्छ र मलाई जहाँसम्म लाग्छ गर्छ। किनभने पहिलो पहिलो झट्का नै खतरै थियो कि बालेन सरकारले, पहिलो झट्का नै।
एकदम हो, मेन नै लडिसकेपछि सानसानो त खासै गाह्रो कुरो हुँदैन।
अरूहरूले सुब्बा, खरदार, हलदार, जमदार यस्तोलाई कारवाही गरेर सुन्थे होइन, मालपोतका साधारण कर्मचारीहरू
एकदम हो, पक्राउ गरेर ठुलो काम गरे जस्तो गर्थ्यो होइन त्यो बेलामा चाहिँ।
यो गर्थ्यो होइन। बालेन सरकारले 24 घन्टा, अहिले हामीले इन्टरभ्यू दिइरहेको छौँ, अझै 24 घन्टा भएको छैन, यो इन्टरभ्यू दिउन्जेलसम्म 24 घन्टा भएको छैन।
भएको छैन।
तर होइन, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व गृहमन्त्री प्रहरीले कराब झ्याप पारिसक्यो।
एकदमै हो।
यो हो नि बालेन पावर 24 our भने होइन।
हजुर हो,
अनि यस्तो गरिरहेको छ भने उहाँहरूलाई होइन प्रोत्साहन दिने हो क्या, प्रोत्साहन दिने। जस्तै एमाले विरोध गर्न पायो, आज आन्दोलन पनि कता कता गरिरहेछन्, एमालेको त अध्यक्षलाई समाएर लगेको छ होइन, उहाँहरूले विरोध गर्न पायो।
हजुर हो, एकदमै हो।
काङ्ग्रेसको पनि नेतालाई समाएको छ रमेश लेखक, उहाँहरूले नि विरोध गर्न पायो, तर काङ्ग्रेसले गरेको छैन क्यारे हो
छैन छैन
काङ्ग्रेसले अब आपत्ति जनाइसक्यो, अस्वीकार गरिसक्यो, उनीहरूले चाहिँ आपत्ति जनाइसकेको छ अहिले।
गरे, किनभने त्यहाँ अहिले काङ्ग्रेस अहिले सुधारिरहेको छ गगन थापा आएपछि।
आन्दोलनमा उत्रेको छैन उनीहरू।
गगन थापाको लागि म ताली दिन्छु।
हो,
जस्तै एमाले, अब एमालेको कार्यकर्ताहरूले आन्दोलन गर्न पायो क्या, उहाँको अध्यक्ष कहाँ छ, गरिरहन्छ, आफ्नो ठाउँमा छ। म चाहिँ के भन्छु भने उहाँको गल्ती देखिन्छ भने उहाँलाई थुन्नै पर्छ।
त्यो त आयोगले प्रष्ट रूपमा देखाइसक्यो नि त है यतिखेर।
गल्ती देखाएको छैन भने, गल्ती देखिँदैन भने, प्रमाण पुग्दैन भने छोड्नु पनि पर्छ फेरि। तर मैले भनेको चाहिँ के भने हुन त भर्खरै अब एक दिन हुँदैछ सरकार आएको होइन, मेरो विचारमा यो 5 वर्षमा भएभरका सबै भ्रष्टाचारीहरूको उठी बासै लाग्छ क्या।
त्यही त हो नि, अब दिन सकियो, अब उसो भए।
उहाँले छनक दिइसक्नुभयो, बालेन शाह र सुदन गुरुङले छनक दिइसक्नुभयो। अब यो मान्छेहरूलाई होइन हामीले प्रोत्साहन दिनुपर्छ क्या।
जेनजीको माग पुरा हुन्छ दाइ, अब न्याय पाउँछन् जेनजीले।
म हर्क साम्पाङजीलाई भन्न चाहन्छु होइन, राम्रो कामलाई प्रोत्साहन दियो कि उहाँले।
हजुर हो।
जस्तै मैले बिहानको इन्टरभ्यू हेरेँ, म हर्क साम्पाङको टिकटकमा गएको गीत त छोड्दिनँ, उहाँको गीत म आफै टिकटक बनाएर हिँडेर आउँछु, म उहाँको फ्यान हो क्या।
ए हो, अर्को तिङलुङ तुङलुङवाला यति हिट भयो नि तपाईँको है। आमामा।
2 मिलियनले हेरिसक्यो।
हजुर हो,
अर्को झन् त के अरे केपी ओली भन्ने छैन, 10 मिलियन कटिसक्यो अहिले होइन।
अनि हो,
मेरो नि फ्यान फलोवर त टन्नै छन् नि।
छन् छन् दाइ।
अनि बिहान मैले भिडियो हेरेँ उहाँको हर्क साम्पाङको होइन, मलाई चित्त दुख्यो। प्रतिशोध भनेर उहाँ जतिको नेताले भन्दाखेरि मलाई होइन चित्त दुख्यो क्या।
एकदम हो,
त्यो भणुवाहरू जो होइन विदेशी डलर खाएर होइन देशलाई खालि भाँडिरहने, भाँड भैलोमा मान्छेहरूलाई भ्रममा पारिदिइरहने के
त्यो व्यक्तिको भनाइ बोले जस्तो लाग्यो तपाईँलाई?
उनीहरूले बोल्दाखेरि यी साला भणुवाहरू हुन्, यिनीहरूले होइन डलर खाएर जहिले पनि देशमा तहस नहस नै बनाइरहने हुन् तिनीहरूको काम। तिनीहरू विश्लेषक भन्छन्, घन्टाको विश्लेषक, तिनीहरू डलरीहरू हुन् क्या। मलाई थाहा छ नि, म पनि मिडियामा छु अनि।
एकदम।
तर हर्क साम्पाङको इन्टरभ्यू त्यो देख्दाखेरि होइन साँच्ची नै मेरो होइन मनै चिरा चिरा भएको थियो क्या, मनै चिरा चिरा भयो क्या।
हजुर हजुर,
हर्क साम्पाङ जतिकोले होइन त्यसरी स्ट्याटस हाल्नुहुन्न, त्यसरी इन्टरभ्यू दिनुहुन्न। मलाई त होइन हर्क साम्पाङजीको अस्तिको त्यो हेरेर नि मलाई शङ्का लागिरहेको थियो कि विश्व लिम्बूको इन्टरभ्यूमा विश्व लिम्बूले के सोध्छ भने ओली र लेखक पक्राउ पर्नुपर्छ कि पर्दैन भनेर सोधेको छ हालसालको इन्टरभ्यूमा।
हजुर हजुर हो।
अनि हर्क साम्पाङजीले होइन यो कुरालाई म रिजर्भ नै राख्छु मेरो विचारलाई भन्नुभयो क्या।
ए हजुर,
त्यही बेला म दच्किएँ के, ल के भन्छ हर्कजीले भन्ने भयो। अनि त्यसपछि फेरि विश्वजीले अर्को प्रश्न थप्छ विश्व लिम्बूले, होइन तपाईँहरूको पार्टीको त एउटा होला नि त केही, तपाईँको व्यक्तिगत विचार होला, पार्टीको विचार होला, पार्टीको विचार होला भन्दाखेरि होइन होइन यसलाई म रिजर्भै राख्छु, सरकारले के गर्दो रहेछ हेरौँ न तब बोलौँला भन्यो कि।
धारणा होला हो। हजुर,
त्यही बेला मलाई अलिकति मनमा चिसो चाहिँ पसेको थियो, यो मान्छेले अलिक दुई जिब्रे कुराहरू छ कि अब भनेर क्या, नभन्दै आज गर्थ्यो क्या
गरिदिइहाल्यो हो।
उहाँले चाहिँ। अब यो भनाइ मतलब के भने होइन, यदि यो बालेन सरकारले ओली र लेखकलाई पक्राउ नगर्ने हो भने होइन यिनीहरूले के भन्थ्यो भने किन पक्राउ नगरे भन्थ्यो क्या। 24 घन्टा बित्न नपाउँदै पक्राउ गर्यो, किन पक्राउ गरे, यो प्रतिशोध भयो भनिरहेको छ।
त्यही त हो।
अरू भणुवाले त भन्यो भन्यो होइन, हर्क साम्पाङले भन्यो होइन, मलाई साह्रै दुःख लाग्यो होइन यो बारेमा। त्यही भएर म बोल्नै चाहन्न, एकदम मन एकदम कटक्क, मन कटक्क बोल्न त देऊ यार, के भन्नु लागि बिर्साइदिइहाल्छ।
जय दाइ, होइन तपाईँ, होइन अलिकति तपाईँको चाहिँ तपाईँलाई आश्वासन दिने खालको म कुराकानी गर्छु, तपाईँ अलिकति चाहिँ सेन्टिमेन्ट पनि हुनुभयो। केपी ओली र रमेश लेखकलाई कारवाही होस्, तर 24 गते सिंहदरबार सर्वोच्च न्यायालय र संसद भवन जलाउने योजनाकार र यो कृत्य गर्ने अगुवाहरूलाई पनि कारवाही हुनुपर्छ भनेर भन्नुभएको छ। यो त ठिकै बोल्नुभएको हो नि।
यो त योभन्दा अगाडिको तिमीहरूको इन्टरभ्यूमा मैले बोल्दै होइन, बिहानको इन्टरभ्यूमा, र हिजो अस्ति त्योभन्दा अगाडि जहिले पनि मैले यही बोलिरहेको छु।
हो,
उहाँले लेख्नुभयो त मैले हेरिसकेँ, तर कहिले लेख्नुभयो भने त्यो पहिलाको स्ट्याटसमा हजारौँ हजार गाली खानुभयो, अनि त्यो स्ट्याटसलाई डिलिट हानेर अनि यो लेख्नुभयो क्या। त्यो गर्नुहुन्न, चित्त दुख्छ क्या तपाईँको फ्यानहरू हो।
सच्याउनु
फेरि उहाँ अलिकति मलाई अलिकति के भन्छ नि त्यो अर्कै टाइपको अलिकति घमण्डी टाइपको पनि लाग्न थाल्यो क्या उहाँलाई। अलिकति कसैले गल्ती औँलाइदियो भने अलि रिसाउने, बाइकट गरिदिने, त्यो नेचर त होइन भन्ने पनि लाग्न थालिरहेको छ कि मलाई।
अहिले आएर। हजुर।
त्यो नगर्नुहोस् हर्कजी,
राष्ट्रिय नेता भइसक्नुभयो अब त, राष्ट्रिय दलको नेता भइसक्नुभयो।
किनभने अब आउने अर्को चुनावमा श्रम संस्कृति पार्टी होइन पहिलो दल भएको हेर्न चाहन्छु कि म। किन टाइम पाउँछ नि त अब 5 वर्षमा उहाँले पार्टी विस्तार गर्न पाउनुहुन्छ, राम्रा राम्रा मान्छेहरू छान्न पाउनुहुन्छ।
एकदम हो,
पहिला हतार हतारमा उहाँले दुईवटा उपाध्यक्ष नै हटाउनु परेन, कोही बम काण्डमा, कोही के हत्या, कोही बलात्कार, त्यो काण्डमा मुछ्या मान्छे नै राख्नु भएको रहेछ नि त।
एकदमै हो। हजुर, एमसिसीवाला
गल्ती जोबाट पनि हुन्छ क्या, गल्ती औलाइदिँदाखेरि मान्नुपर्छ। तर उहाँले मान्नुभयो, मलाई एकदम झन् फ्यान भएको कारण थियो कि उहाँले उपाध्यक्षले ठाउँको ठाउँ हटाइदिनु भयो नि त, कारवाही गर्नुभयो नि त।
कारवाही गर्नुभयो।
हामी हर्क साम्पाङ त्यो खोज्छौँ क्या। अब यहाँ त होइन बालेन शाहले कारवाही गरेन भने चाहिँ होइन किन नगरे म भए गर्थेँ भन्नुहुन्थ्यो, अनि गऱ्यो भने चाहिँ होइन यो त प्रतिशोध, यो त होइन तपाईँले यो सांसद बनाए त बालेन शाहसँग तपाईँको इगो, तपाईँ इगो साथमा तपाईँ आफ्नो दुश्मनी निकाल्न गएको भयो क्या, त्यो गर्नु भएन नि त।
एकदम हो। हजुर,
त्यो भएर मलाई यस्तो नगर्नु, किन हर्क साम्पाङसँग हामीलाई ठुलो आशा छ, अर्को पालिको चुनावमा होइन उहाँको पार्टी धेरै ठुलो भएर आओस् भन्ने चाहन्छु होइन। र फेरि मलाई अलिकति उहाँको वरिपरिको मान्छेहरू पनि मन पर्दैन क्या।
एकदम हो।
अस्तिको चुनावमा नि उहाँले जो जसलाई प्रचारक बनाउनु भएको थियो, कसैले कुरै नसुन्ने मान्छेलाई प्रचारक बनाएर हुन्छ, हाल्ने मान्छेले भोट हालेन क्या।
त्यसले पनि उहाँलाई घाटा लाग्यो।
त्यो मान्छेले बुझ्नु जरुरी छ नि त्यो कुरो होइन, कसले के बोल्दाखेरि के हुन्छ भनेर।
एकदम हो। हजुर हो।
जस्तै कुनै पनि नेपाली फिल्म चल्दाखेरि नेपाली फिल्मको प्रचार प्रसारको लागि म त्यो फिल्ममा नखेल्दा पनि होइन मलाई निर्माताले किन रोज्छन् त? किन मैले भनेको मान्छेहरूले सुनिदिन्छन्, यसले सही बोल्छ भन्ने छ नि त।
हो।
हुन त मेरा दुश्मनहरू कति छन् मलाई गाली गर्नेहरू, त्यो झोले झन्डीहरू हुन् क्या तिनीहरू होइन।
हजुर हो।
तर पनि हरेक नेपाली फिल्महरूले फिल्म रिलिज हुने बेला जय यो फिल्म हाम्रो यो फिल्म आउँदैछ है, प्रचार गरिदिनु है भनेर हुन्छ क्या।
एकदम
जस्तै अहिले वैशाख 11 गतेबाट परालको आगो आउँदैछ, सुशील पोखरेल हाम्रो पुराना निर्माता, उहाँको फिल्मको मैले अस्तिबाट प्रचार सुरु गरिदिइरहेको छु होइन।
लाग्दैछ हो। एकदम हो।
तर फिल्म लाइनमा नि मेरो दुश्मनहरू हुन्छ क्या, जय किशनले बोल्यो भने झन् फिल्म फ्लप हुन्छ भनेर लगाइदिन्छ क्या फेरि।
उल्टो है।
कुन चाहिँ छ भने फर्की फर्की, पुजार सार्की, 12 गाउँ, छक्का पन्जा, तेल दिशा, आबाडा आमा, परान, कति जस्तै पलग्याको कुन फिल्म त मोहर होइन आशिष,
आबाट आमा। मोहर हो।
हो, आबाट आमा हो।
कतिको गर्दैछौँ हामीले। जति जुन फिल्म मैले छुवाएको छु नि त्यो फिल्म सुपरहिट छ क्या, कम्तीमा निर्माता डुबेको छैन।
हजुर हो।
ल अहिले म भनिदिन्छु होइन, वैशाख 11 गतेबाट चल्ने परालको आगो, जसमा हाम्रो के अरे सुशील पोखरेल, हाम्रो पुराना निर्माता सुशील पोखरेलजीको वैशाख 11 गतेबाट चल्न लागेको फिल्म परालको आगो, जसमा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा अभिनय गर्नुभएको छ होइन। यो फिल्म के भन्छ त्यसलाई, सुपरहिट हुनको लागि त फिल्मै राम्रो चाहियो होइन।
हजुर हो।
तर वैशाख 11 गतेसम्म होइन, वैशाख 11 गते परालको आगो आउँदैछ भन्ने चाहिँ होइन हरेक नेपालीले थाहा पाउने चाहिँ म बनाइदिन्छु, थाहा पाइसकेको छैन, थाहा पाउने बनाइदिन्छु।
थाहा पाइसकेको हुन्छ डेडलाइन।
जस्तो हामी तिन भाइ बनेन अहिलेसम्म होइन,
हामी तिन भाइ त प्रड्युसरहरूले खै त्यो कुन टाइपको प्रड्युसरहरू मेरै साथीहरू हुनु फेरि है,
तपाईँलाई जिम्मा दिएन भने त्यही भएर होला सायद।
तिनीहरू बहु गाउँमा लाग्यो उनीहरूको नि।
हो,
जब कि मेरो छोरी खेलेको थियो त्यसमा होइन, फिल्ममा तिमीहरूले पनि हेऱ्यौ हामी तिन भाइ कति राम्रो थियो
हेऱ्यो कति राम्रो बनाएको छ।
एकदम हो, सेन्टिमेन्ट राम्रै बन्यो हो।
होइन, अति राम्रो फिल्म थियो, कमेडी त्यस्तै, सेन्टिमेन्ट त्यस्तै होइन। त्यो फिल्म मैले प्रचार प्रसार गर्नु पाएँ होइन, अर्को 10 करोड क्रस गर्ने क्लबमा हामी तिन भाइलाई पठाउँथेँ क्या।
एकदम हो।
1.5-2 महिनामा म अरूको फिल्मको त 1-2 हजार भिडियो बनाइदिन्छु भने होइन, आफ्नै छोरी खेला फिल्मको त म 5000 भिडियो बनाइदिन सक्थेँ क्या। नेपालमा जति पनि पोडकास्ट छ नि आशिष, सबमा मैले जानुको इन्टरभ्यू मिलाला, तिमीहरूलाई त थाहा नै छ होला त्यो कुरो।
हजुर हो।
अब जानुलाई भन्छु मिडिया कोअर्डिनेटरले उसलाई नसोधी नजा भनेको छ भन्थ्यो अरे। के हो यसको मतलब होइन?
अनि यसो भन्दै गर्दाखेरि जय दाईलाई आरोप लाग्ला नि त, जय दाईले पैसा पायो भने मात्रै प्रमोसन गर्ने रहेछ भन्ने कुराको आरोप पनि लाग्ला तपाईँलाई।
ल अब पायो भने त कसले लिँदैन होइन, कतिमा एग्रिमेन्ट हुन्छ कतिमा हुँदैन होइन।
त्यो त त्यही त हो नि, पाएपछि गर्ने त हो नि। हुँदैन,
जस्तै अहिले परालको आगो भनिरहेको छु नि, ओ आशिषले राम्रोसँग चिन्छ सुशील पोखरेललाई, सुशील पोखरेलसँग मैले पैसा ल्याएको छु त, तिमीले अस्ति भिडियो पनि पठाएको थियौ अरे,
चिन्छ प्रोड्युसर होइन। कता कता गाई गई लिँदै हुनुहुन्छ अरे भन्ने सुनेको थियो र।
लियो भने त तिमीहरूलाई पनि आइहाल्छ होइन।
ए
यो त त्यो होइन, जस्तै योभन्दा अगाडि पनि त जुन जुन निर्माताले मलाई पैसा दिन्थ्यो तिमीहरूलाई सबलाई त दामासहित बाँडिदिएको छु नि त।
बाँड्नु भएको छ।
जस्तै भाइरल गोर्खे भन्नेले पैसा खाइदियो, न तिमीहरूले पायो न मैले पाएँ होइन।
यो परालको आगो पनि तपाईँले पाउनुभयो भने हामीले पाउँदैनौँ त्यसो भए।
तपाईँले पाउनु भएन भने हामीले पाउँदैनौँ।
परालको आगोमा, परालको आगो निर्माता को?
हजुर। सुशील पोखरेल।
ढुक्क हो न,
ल उसो भए हामी ढुक्क अलि विषयवस्तुमा जाउँ त अलिकति।
होइन? विषयवस्तुमा यही जोडा किनभने होइन, सुशील पोखरेल पुराना निर्माता, उसले परालको आगोको प्रचार प्रसारको लागि मलाई किन छाने त? जय किशनले भाइरल बनाइदिन सक्छ, यसले भनेको दर्शकहरूले कुरा सुन्छ, त्यो भनेर हो नि त।
हो।
हर्क साम्पाङले चाहिँ प्रचारकहरू यस्तो यस्तो छान्यो कि भाइरल त हुन्छ, तर हाल्ने मान्छेले भोट हाल्दैन क्या।
तर ठेगान छैन, ठेगान छैन हो।
प्रख्यात चर्चित हुनेमा नाम कमाउनेमा दुईवटा हुन्छ क्या, एउटा प्रख्यात हुन्छ, एउटा कुख्यात हुन्छ क्या। कुख्यातलाई नि चिन्छन्, प्रख्यातलाई पनि चिन्छन् नि त।
हो।
फरक यो छ हर्कजी भन्नु खोजेँ कि मैले।
एकदम हो, हो।
अनि यो भन्दा भन्दै मेरा साथी सुशील पोखरेलको प्रचार पनि भइहाल्यो। योभन्दा अगाडिको इन्टरभ्यूमा नाम लिन बिर्सेछु, परालको आगो वैशाख 11 गते भनेर होइन।
हो।
र हिजोबाट चाहिँ जाहन्वी बस्नेत मेरो छोरी अभिनीत चलचित्र हामी तिन भाइ चलिरहेछ देशभर, हेर्नु होला। मन परेन भने त्यो फिल्मको मेरो त होइन, तर म टिकटको पैसा म फिर्ता गरिदिन्छु। त्यति राम्रो फिल्म बनाएर रहेछ। फेरि हर्क साम्पाङमा जाउँ होइन,
दाइ यो यतिखेर उहाँले के बोल्नु भएको छ भने विदेशी पैसा प्रयोग गरेर, बुझ्नुहोस् है यसलाई, विदेशी पैसा प्रयोग गरेर चुनाव जित्नेहरूले स्वदेशी राजनीति गर्ने कि विदेशी अब बिस्तारै देखिन थाल्नेछ भनेर भन्नुभएको छ।
म उहाँको कुरा अब सुन्दिनँ आजदेखि, म उहाँलाई फलो गर्नै छोडिदिएँ मैले।
किन दाइ?
मलाई चित्त दुख्यो, मैले भनिसकेँ त होइन। पहिला उहाँ आफैले भन्नुहुन्थ्यो जेनजी सरकार हुँदाखेरि होइन, खै त्यो जेनजीका हत्याराहरूलाई कारवाही गरे खै भनेर भनेको कि हर्कजीले, भन न।
एकदम हो, भन्नुभएको छ, भन्नुभएको छ, हो।
भन्नुभएको छ।
जब अहिले कारवाही गर्यो सरकारले होइन, 24 घन्टा बित्न नपाउँदै यो प्रतिशोध भयो भने मतलब के? यो त भाँड भैलो मचाउने खेल भएन यो। जस्तै आज केपी ओली र रमेश लेखकलाई समायो भनेर कति ठाउँमा आन्दोलन भइरहेछ।
भइरहेछ,
त्यहाँ त यो हर्कजी अथवा अरू भडुवाहरू छन् नि जुन त्यो प्रतिशोध भयो भनेर इन्टरभ्यू दिनेहरू, उनीहरू त आगोमा घिउ थप्ने काम गरेर होइन।
हजुर एकदम हो। हो, तपाईँले भने जस्तो यो चाहिँ यो आन्दोलन गरेको मान्छेलाई त
भ्रष्टाचारीलाई कारवाही गरेछ भने त ताली बजाउने हो क्या, प्रोत्साहन दिने हो, ठिक गरी सरकार भनेर, बालेन शाह जिन्दाबाद, के अरे हाम्रो सुदन गुरुङ जिन्दाबाद भनेर हामीले त्यहाँ दिने हो नि त।
उहाँले त राम्रो कामको लागि सपोर्ट पनि गर्छु भन्नुभएको थियो फेरि।
अनि त्यो गर्नुहुन्न क्या हर्कजी? मेरो आज हुन त योभन्दा अगाडि पनि धेरैचोटि चित्त दुखाउनु भएको थियो, म मतलब गर्दैन थिएँ कि त्यो गर्नुहुन्न। राम्रो काम गर्ने मान्छेलाई जहिले पनि सपोर्ट गर्नुपर्छ क्या। बालेन शाह र हाम्रो सुदन गुरुङले अहिले यस्तो 24 घन्टा बित्न नपाउँदै ठुल्ठुला माछा समाइरहेछ भने होइन, बालेन शाह र सुदन गुरुङलाई हामीले प्रोत्साहन दिने हो क्या। वा बालेन शाह वा गर्ने हो, वा सुदन गुरुङ वा भन्ने हो क्या। हिजोसम्म सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि होइन सबले होइन कस्तो मान्छेलाई गृहमन्त्री बनायो भनेर होइन लाखौँले चाहिँ फेसबुकमा कमेन्ट हाने होइन।
हो नि,
सुदन गुरुङले 24 घन्टा बित्न नपाउँदै होइन उसले आफ्नो पावर देखाइदियो कि।
हिजो छि भन्ने मान्छेले आज वा भन्न थालेछ।
गृहमन्त्री यस्तै चाहिन्छ कि। मैले पहिला पनि तिमीहरूको कैयौँ सयौँ इन्टरभ्यूमा भनेको छु कि बालेन शाह आफैमा कडा छ, प्रधानमन्त्री हाम्रो बवाल छ, भ्रष्टाचार नगर्ने खालको छ, घुस नखाने खालको छ, उहाँको लागि कम्तीमा गृहमन्त्री चाहिँ दामी चाहिन्छ भनेको थिएँ मैले।
कडा चाहिन्छ भन्नुभएको थियो
कडा चाहिन्छ भनेको थिएँ मैले, त उहाँको नाम ल्याएको थिएँ राजुनाथ पाण्डेको।
राजुनाथ पाण्डे। हो
अनि तिमीहरूले सोधेको थियो राजुनाथ पाण्डे भएन भने चाहिँ को भन्नुहुन्छ भनेको थियो नि तिमीले।
हो,
डिपी अर्याल होइन, यदि राजुनाथ पाण्डे हुँदैन भने सुदन गुरुङ ठिक छ भनेर मैले भनेको हो नि त।
अनि
तर सुदन गुरुङको नि अलिकति बच्चा बुद्धि चाहिँ छ, अहिले पनि छ।
अहिले पनि फेरि दोहोऱ्याउनु भयो तपाईँले।
मैले हिजोको त्यो हामी तिन भाइको प्रिमियरमा पनि त्यही बोल्दै थिएँ, अहिले त्यो मिलियन मिलियनले हेरिरहेको छ सुदन गुरुङको बारेमा। उहाँको अलिकति अध्ययन जरुरी छ उहाँलाई, र उहाँको वरिपरि जो सल्लाहकार छ नि त्यो राम्रो राख्नु जरुरी छ।
हजुर हो, सल्लाहकारको त खासै उहाँले यतिखेर अब तपाईँको दायाँ बायाँ बिचौलीको त कुरा सुन्ने कुरै भएन नि।
त्यो भडुवाहरूको कुरा सुन्ने होइन क्या, सल्लाहकार पनि चाहियो। किन सुदन गुरुङलाई अलिकति ज्ञानको कमी छ भन्नु खोजेको क्या। उहाँले आफैले प्रमाणित गर्नुभयो नि त। पहिला त्यो रिपोर्टर्स क्लबमा जेनजीको अगुवा भनेर आउँदाखेरि ओए हाम्रो के अरे पहिलो माग के अरे भनेर भन्ने मान्छे उहाँ हो नि त, हाम्रो राष्ट्रपतिको नाम के अरे भन्ने मान्छे उहाँ हो नि त।
वाचन गर्दाखेरि हो। हो,
त अब त गृहमन्त्री भइसक्नु भएको छ, अलि अध्ययन पनि जरुरी छ होइन।
अनि
उहाँ निडर हुनुहुन्छ, साहसी हुनुहुन्छ होइन, गृहमन्त्रीलाई चाहिने त्यही हो।
हो,
अलिअलि त्यसमा अध्ययन पनि थप्यो भने राम्रो हुन्छ क्या।
तपाईँले भनेको कुरा सही हो। किन 77वटा जिल्लाको सिडिओलाई कमान्डिङ गर्ने मान्छे भयो नि त भए त।
सुदन गुरुङ सोझो छ क्या मान्छे, ऊ मनमा पाप नभएको मान्छे हो क्या।
एकदम एकदम।
म उसको इन्टरभ्यू हेर्दा नि त्यो कुरा थाहा हुन्छ क्या। त्यस्तो मान्छेलाई अलिक वरिपरिका मान्छे गलत पर्दै भने होइन उसलाई जे पनि गराइदिन सक्छ क्या। जसरी
हर्कजी पनि मनमा पाप नभएको मान्छे त हो नि जय दाइ, तपाईँले नि खुलेर प्रशंसा गरिराख्नु भएको थियो त।
पहिला गरे हो अहिले गर्दिनँ हो,
आजबाट तपाईँ प्रशंसा चेन्ज हुनु भयो अब।
काम गरेन भने काम गरेन भन्नुपर्छ। म एकदम उहाँको तारिफ पनि त्यो भएर हो नि त। काम गर्दा पनि त्यहाँ न्यु खोज्छ भनेपछि के भन्ने त मैले? अनि सुदन गुरुङकै कुरामा थिएन, सुदन गुरुङ एकदम सोझो छ, पेटमा पाप नभएको मान्छे छ होइन, उसलाई वरिपरिका मान्छेले उचालिदिएर केही अलिकति गलत निर्णय लिइदियो भने त होइन युक्रेन हुनसक्छ। युक्रेनको राष्ट्रपति पनि त कलाकारिताबाटै आएको थियो होइन, ऊ पनि कलाकारहरू भनेको अलिकति भावुक हुन्छ क्या, भावनामा बहकिन्छ।
सही कुरा हो। ए तपाईँलाई पनि त्यस्तै जस अब त्यस्तै फिलिङ्स हुन्छ।
म पनि कलाकार हुँ, मलाई पनि आफ्नो नेचर थाहा छ नि त। सुदन गुरुङ नि कलाकार हो, कतिलाई थाहा छ यो कुरो?
हामी त्यति थाहा छैन, थाहा नभएकोलाई थाहा भन्नुपर्छ अब।
ऊ डिजे हो, म्युजिक प्ले गराउने।
उहाँको त त्यो पनि थियो होइन र,
बालेन शाह त आफैमा कलाकार भइहाल्नु भयो।
क्लब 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 पनि थियो हेर्नुहोस् न।
क्लब पनि छ अरे उहाँको,
अनि सुदन गुरुङ जतिको मान्छेलाई दायाँ बायाँका मान्छेले अलिक उचाल पछार उचाल्ने पछार्ने गरेर त्यो गलत बाटोमा लग्दैला भन्ने मात्र डर हो क्या।
तपाईँले एकदमै सही कुरा गर्नुभयो यो।
जस्तै आज बिहान भएर उहाँले एउटा स्ट्याटस लेख्नुभयो क्या, आयो गोर्खाली भनेर।
खतरा लेख्नु भएको थियो त है।
अब यस्तै मान्छे भएर त लेख्छ त्यो त, यो गलत कुरो हो यो चाहिँ।
ए हो र, किन?
उहाँले कारवाही गर्नुभयो त्यो भन्ने हामीले हो क्या।
ए
अनि
उहाँ जस काम गर्दै जाने बोल्ने भन्ने तपाईँहरू हुनुहुन्छ।
सुदन गुरुङ काम गर्दै जाने, भ्रष्टाचारीलाई करेक्ट झ्याप पार्दै लिएर जाने, तारिफ गर्ने हामी छौँ क्या। वाह सुदन गुरुङ वाह भन्दै क्या, आफै गर्नुहुन्न।
आफै तारिफ गर्नु भएन होइन?
उहाँले जुन बिहान स्ट्याटस लेख्नुभयो आयो गोर्खाली, त्यो हामीले लेखिदिने हो।
तर त्यहाँनिर जेनजीको फोटोहरू तपाईँको एकदम दर्दनाक दृश्यहरू पनि राख्नु भएको थियो। अब न्याय पाउँछ भन्ने हिसाबले उहाँले भन्नुभएको छ। कसरी लिनुहुन्छ यो भनाइलाई?
सुदन गुरुङले केही न केही गर्छ है, मलाई चाहिँ त्यो लाग्छ। मलाई अलिकति डर त्यही हो क्या, आसेपासेले जहाँ पनि हाम्रो देश बिग्रियो भने आसेपासेले हो क्या।
एकदम हो। उसै त विदेशीको पैसा प्रयोग गरेर चुनाव जित्ने भनेर हर्कजीले भनिसक्नुभयो। त्यस्तै निर्णय भयो भने त झन् भन्न सक्छ नि फेरि, होइन र भने?
मलाई यो अब यो नयाँ सरकार बनेपछि होइन, म यो सबै म पोजिटिभतिर जान चाहन्छु होइन, यो नेगेटिभ मान्छेहरूको कुरै नगरौँ क्या, जो कसैको पनि। अहिले दर्शकहरूको लागि भनिदिन चाहन्छु होइन, अहिले जति पनि राजनीतिक विश्लेषक भन्दै इन्टरभ्यू दिँदै हिँड्छ नि, सबले पैसा खान्छन् क्या, कोही कोही राम्रा पनि छन्।
थोरै मात्रामा।
मैले अहिले अफ the camera नि भनेको थिएँ नि, आशिष अहिले तिमीले इन्टरभ्यू लिने मान्छेको नाम के अरे, उप्रेतीजी हुनुहुन्छ नि एकजना डक्टर, उहाँ कति राम्रो बोल्नुहुन्छ क्या।
रामप्रसाद उप्रेती।
डक्टर सुरेन्द्र केसी, उहाँ पनि जहिले पनि निष्पक्ष बोल्नुहुन्छ क्या, चाहे गाली आओस् चाहे ताली आओस्, जे छ त्यही बोल्नुहुन्छ क्या उहाँले पनि।
एकदम हो।
राम्रा मान्छेहरू पनि छन् र होइन डलर खाएर बोल्ने मान्छे पनि छन्, भाँड भैलो मात्र मचाउने के।
तर
त्यही मान्छेहरू पहिला के भन्थे, जेनजी आन्दोलनमा गोली चलाउनेहरूलाई कारवाही खै भन्थे, जब अहिले कारवाही गर्यो प्रतिशोध भयो भन्छ, तेरीमा चिनी चियापत्ती हो, दुई जिब्रे नबनाऊ क्या, यस्तो भाँड भैलो नमचाओ त्यसमा। त्यही भएर यही भँडुवाहरू त्यो पैसा खाएर मिडियामा बोल्नेहरू कुरै छोडिदिउँ होइन।
यति बेला तपाईँको अलिकति आन्दोलन चल्दाखेरि प्रहरीहरू दमनमा परेको कुराहरू आएको छ।
मतलब
जस्तो प्रहरीहरूले तपाईँको दुःख पाउने कुराहरू आयो। नेताको अकर्मण्यता भनेको तपाईँको नेताले चाहिँ जे पाए त्यही गर्ने कामहरू, प्रहरीको बिजोग, गल्ती गर्ने नेता, दुःख पाउने प्रहरी, बिचरा प्रहरी कहिले यसको हुनुपर्ने कहिले उसको हुनुपर्ने, आफैलाई लिलाम गरी खेतालामा जिउनु पर्ने भन्ने खालको चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ।
सही हो, जसले लेखायो त्यो सही लेख्यो, सही लेख्यो।
हर्कजीले लेख्नु भएको
अर्को चाहिँ हो यस्तो चिज चाहिँ ल्याउनु पऱ्यो नि,
हो। यतिखेर पनि जस्तो प्रहरीहरूले दुःख पाइराख्नु भएको छ अहिले
जनताले नि पाइरहेछ त। अहिले सबै जाम भएर सबै गाडी सब तहस नहस भइरहेको छैन,
भइरहेछ। तपाईँ हामी इन्टरभ्यू गरिरहेछौँ, तपाईँ कसरी बेलुका घर पुग्ने अब यही चिन्ता छ। अब हेर्नुहोस् चोक चोकमा गाडी चल्न थालेको छ होइन।
त्यही भइरहेछ, सबै असुरक्षा छ। प्रहरी र जनता हो क्या दुःख पाउने। नेताहरू त आफ्नो भव्य महलमा बसिहाल्छन्, अफिसमा बसिहाल्छन्, दुःख पाउने तिमी हामी जनताले हो क्या।
अब आजको
जस्तै अहिले काठमाडौँमा पानी परिरहेको थियो अघि, गाडी हुने त गाडीमा बसे, बाइक हुने कति भिजिरहेको थिए, पैदल यात्रीहरू कति भिजिरहेको थिए जामले, पैदल यात्रीहरू पनि अझ ओत्लाएर बसिरहेको थिए।
हजुर हो, जनता म
त्यो आन्दोलनले गर्दाखेरि त्यो बाइकहरू त्यो टाटा टुटुमा कति गाह्रो भइरहेको थियो होला तिनीहरूलाई। रेनकोट लिएर आउनेहरू त रेनकोट लाएर ओढे ठिक छ, रेनकोट नआउनेहरू मुसा भिजे जस्तो भिजिरहेको थिए।
हजुर हो।
दुःख पाउने त जनतै हो, पुलिसहरू पनि हो।
जय जस्तो आजको जुन किसिमको आन्दोलन भएको छ, यो आन्दोलन के छ, थप झन् बढ्दै जाने पो हो कि गाउँ गाउँबाट आउने पो हो कि?
बढ्न हुँदैन भन्ने कुरो, बढ्न हुँदैन भन्ने मेरो कुरो हो। यो नबढाउनको लागि चाहिँ अहिलेको बालेन सरकारले तत्काल आजै जसरी हिजो गर्नुभयो नि, आज बिहान गर्नुभयो नि, ओली र लेखकलाई पक्राउ गर्नुभयो नि 23 गतेको लागि, 24 गतेका दोषीहरू पनि दुई चारजना अलिकति नाम चलेका मान्छेहरूलाई थुनिहाल्नुपर्छ क्या।
24 गतेको दोषीमा त रासोपाको फेरि 20-25 जना उम्मेदवार पर्ने सम्भावना छ भनेर व्याख्या गर्दै आएको छ।
जोसुकै परोस् न, जोसुकै पर्छ आफ्नै बाउ परे पनि कारवाही गर्नुपर्छ, त्यो हो नि नेता भने।
एकदम हो, हो, हो।
यो आन्दोलन नबढोस् भन्ने यदि यो सरकारले चाहन्छ भने चाहिँ होइन, ओली र लेखकलाई पक्राउ गरिहाल्नुभयो होइन, 24 गतिको दोषीहरूलाई पनि समाउ, अनि त्यो करोडौँ अर्बौँ खाएर भागेको जीवी राईलाई समाउ होइन, लौडा एयर काण्डको पोल खोलौँ, यति ओम्नी, गिरिबन्धु, भुटानी शरणार्थी, बालुवाटार, एनसिएल काण्ड, बाल मन्दिरको जग्गा मिच्नेहरू थुप्रा छन् नि, भट्टाभट समाउँदै जाउँ, कोही जनता बाहिर आउँदैन के, कोही आउँदैन।
हजुर, हो। हजुर।
त्यही झोली लाम्डेहरू त्यो जो नेताको पछि पछि लाएर खान बाहिर आउँछन् नि, ठेकापट्टा तरुनी ऊ पुरा डिस्को दोहोरी गरेर रमाइलो गर्ने तिनीहरू मात्रै आउने हुन्।
एकदम हो। हो, हो।
राम्रो काम गर्दै गयो भने को आउँछ? कुन चाहिँ मूर्ख छ, कुन चाहिँलाई बौला कुकुरले टोकेको छ, भ्रष्टाचारीलाई कारवाही गर्दा कुन चाहिँ आन्दोलन गर्न आउला?
पक्कै पनि कोही पनि आउँदैन।
तर ओली र लेखकलाई मात्र समाएर चुप लाएर बस्ने हो भने यो मिडिया ट्रायलको लागि मात्र हो भने चाहिँ होइन, आन्दोलन चर्किने होइन, अर्को 24 गते आउनु पर्छ छैन फेरि।
फेरि आउन सक्छ, हो, पक्कै पनि।
अब पक्राउने के पक्राउ गरे भन्नु, ओलीजी हस्पिटलमा फाइभ स्टार ट्रिटमेन्टमा बसिरहनु भएको छ,
गएर आनन्दले बस्नु भएको छ, हो।
सुतिराख्नु भएको छ,
के म पक्राउ पनि भन्दिनँ, म यो
पक्राउ होइन यो।
मान्दिनँ। म पक्राउ गरे मान्छेलाई त जेलमा हाल्नु पऱ्यो नि त, कारवाही गर्नु पऱ्यो नि त।
त्यसो बालेन सरकारले चाहिँ यो फन्डा गरेको यो
नहोस् भन्ने
स्टन्ट गरेको मान्न
स्टन्ट हो।
चाहन्छु म, नहोस् भन्ने चाहन्छु।
सकिन्छ त?
किनभने दुर्गा प्रसाई क्यान्सर सर्भाइभल मान्छेलाई चाहिँ पटक पटक ल्याएर जेलमै हाल्ने अनि अरूलाई चाहिँ हस्पिटलमा ट्रिटमेन्ट दिएर राख्नु त भएन नि त। पहिला पनि कृष्णबहादुर महरालाई समाउँदाखेरि पुरा 5 स्टार ट्रिटमेन्ट दिएर हस्पिटलमा उपचार गरेर पठाउनु भयो क्या।
अनि पाहुना स्वागत गरे हो कि पक्राउ परे हो थाहा नै पाउन गाह्रो भयो फेरि।
त्यसलाई पक्राउ भनिन्छ नि, मलाई पनि पक्राउ गरिदिए हुन्थ्यो भगवान्।
किन तपाईँ पनि त्यस्तै गर्ने?
तपाईँले काण्ड मचाउनु भएको छ भने तपाईँले किन पक्राउ पर्ने?
मेरो पनि मलाई यत्तिकै पक्राउ, म सरेन्डर गरिदिन्छु बरु। म बरु कसैलाई के के गर्नु छ होइन, कसैलाई मुख फुट्ने गरेर हानेर मलाई जेल हाल्छ नि, मलाई हालिदियोस् बरु, ठुलै मान्छेलाई हानिदिन्छु म।
ए वाह,
कम्तीमा मैले फ्रीमा उपचार त पाउँछु, किनभने हालसालै मेरो छोरो बिरामी हुँदा, म बिरामी हुँदा मेरो कति पैसा गएको छ त्यो मलाई थाहा छ नि त होइन।
एकदम हो।
हामीलाई त लाखौँ पैसा लाग्छ।
त्यही टिचिङ हस्पिटलमा बिरामी भएको मान्छेले कारबाही के अरे उपचार पाएको छैन,
सरकारी हस्पिटलमा त टाइमै पाउँदैन, 2 वर्ष पछाडिको डेट पाउँछ त्यहाँ।
त्यही त भन्ने हो।
ल न प्रभु मलाई पनि समाइदियो, त्यसो भए मेरो उपचार गराइदियो। अस्ति नै मेरो त्यो पित्त थैली फुट्दाखेरिको 3टा पाइप अहिले पनि छ, त्यो झिक्दियो प्रभु, मलाई पनि समाइदियो।
होइन भने तुरुन्त तपाईँको चाहिँ गएर जेलमा हालिहाल्नुपर्छ भने तपाईँको माग हो।
अब यो पहिलाको जस्तै फन्डा हो भने चाहिँ अब यो सरकारबाट नै आएको छैन, कारबाही हुन्छ भने चाहिँ सबले फेरि ताली बजाउँछन् होइन भने फेरि पहिला पनि त कृष्णबहादुर महरालाई रवि लामिछानेको पालामा समान हो, तर उपचार गर्यो चट्ट भिआइपी ट्रिटमेन्ट गरेर पठाइदियो कि। रवि लामिछाने पतन भएको त्यसरी हो नि त।
महेश बस्नेतले अब देश द्वन्द्वमा जान्छ, देशैभरि हामी आवाज उठाउँछौँ, यो रोकिँदैन भन्नुभएको छ।
भुत्रो पनि जाँदैन, राम्रो काम गऱ्यो भने जाँदैन कि। तर अहिले जस्तै त्यो एकहोरो गर्नु थालेपछि जान्छ। 23 गतेलाई कारबाही गरेपछि 24लाई पनि गर्नुपर्छ क्या।
एकदम हो, डिटेल हुन जरुरी छ।
24 गते यो सिंहदरबार, अदालत, संसद भवन जल्नमा त्यो केही त्यो मिडिया कर्मीहरू, केही मिडिया इन्फ्लुएन्सरहरू, केही युट्युबरहरू, केही कन्टेन्ट क्रिएटरहरू, तिनीहरूको ठुलो हात छ नि त, समाउनु पर्दैन।
हजुर, हो हो, उक्साउनेहरू एकदम हो।
टिकटकरहरू खै त्यतातिर ध्यान दिए। यो कार्की आयोगमा मलाई हुन त कसले मलाई पुरै सुनाइदिने हो थाहा छैन होइन।
हजुर हजुर,
23 गतेको आन्दोलन हुनमा कतिलाई थाहा छ, सबले सुरुमा यो आन्दोलन इन्स्टाग्रामबाट सुरु गरेका थिए।
इन्स्टाबाट हो, नेपो बेबी
इन्स्टाग्राम नेपालीहरूले खासै चलाउँदैन, हो त्यहाँबाट सुरु भएको थियो होइन। यो 23 गतेको आन्दोलन हुनमा टिकटकको ठुलो हात छ।
टिकटकको है।
टिकटकका अलिकति चर्चित चर्चित मान्छेहरू छन् नि, 23 गते त्यो स्कुले विद्यार्थीहरू सबै त्यो हजारौँको सङ्ख्यामा आउनुमा होइन एक नम्बरको हात टिकटकको छ।
हजुर हो,
र त्यो टिकटकमा त्यो सबै त्यो बच्चा बच्चीलाई बोलाउने मान्छे को हो त अहिलेसम्म नाम आएको छ?
हो, यो प्रतिवेदन पक्का छैन हो, तपाईँले एकदम सही कुरा उठाउनु भयो यतिखेर।
मलाई थाहा छ त्यो कुरो। त्यो अब त्यो कार्की आयोगमा ती मान्छेहरूको नाम छ कि छैन? यहाँ अहिले भाग्य न्यौपाने खै को कसको नाम चाहिँ आयो भन्ने सुनेको छु।
हजुर हो हो, टङ्क दाहाल, भाग्य नोपानी, शिव परियार होइन?
हो, को को छ? आशिष दुई अनि शिव परियार गायक ऊ पनि रहेछ,
हजुर हो,
हो।
उसले चाहिँ के गरेर रहेछ?
शिव परियारले नि भिडलाई उक्साउने खालको स्ट्याटसहरू लेख्यो भन्ने कुराहरू आयो।
ल तिनजना अनि अरू अरू अरू
अरू को को थियो?
अर्को थियो भनौँ लगायत भनौँ न दाइ, 5 जनाको नाम आएको छ लगभग।
टन्नै हुनुहुन्छ त्यो होस् नाम हो।
मैले अहिले देखिरहेको चिनिरहेमा भाग्य न्यौपाने मात्र परेको रहेछ। त्यस्ता अरू पनि छन् क्या।
शिव परियार पनि चिन्नुहुन्छ तपाईँले?
23 गतेभन्दा अगाडिदेखि नै होइन टिकटक हिमेश पनि त हाम्रो कलाकार,
ए हिमेश पन्त पनि हो। एउटा कलाकार।
कलाकार हो।
ऊ पनि छ। ल हिमेश त मेरो एकदम जिग्री भाइ हो यार, त्यो ऊ पनि पऱ्यो। 23 गतेको आन्दोलनमा बच्चाहरूलाई ल्याउनको लागि होइन सबैभन्दा बढी प्रभावित पार्ने र उराल्ने मान्छे चाहिँ टिकटकका लाइभ बस्ने केही होस्टरहरू थियो। त्यो कुरा अहिलेसम्म कहीँ पनि आएको छैन कि।
एकदम हो।
म चाहिँ सत्य बोल्ने मान्छे हो।
आयोगमा पनि यो कुरा समेटेको छैन के
मैले धेरैलाई सोधिसकेँ छैन रे भन्ने कुरा आइरहेको छ कि। तिनीहरूलाई चाहिँ कारवाही हुनु पर्दैन त्यसो भए।
पर्छ पक्कै पनि हो नि। कहाँबाट सुरुवात भएको जरसम्म पुग्नु पर्यो नि,
84को चुनाव 82मा गराएर अहिले अरू अरू मान्छेहरूलाई नेता मन्त्री प्रधानमन्त्री बनाउनलाई मात्र त्यो मान्छे मर्या होइन क्या, भ्रष्टाचारको अन्त्य गर्नुको लागि त्यो मान्छेहरू मर्या हो, आफ्नो ज्यानको बलिदानी दिया हो क्या।
होइन नि, पक्कै पनि
तर त्यसको फुलफिल मलाई बालेन शाहले चाहिँ गर्छ जस्तो लाग्छ है।
एकदम हो।
यसको फुलफिल भनेकै भ्रष्टाचारीहरूलाई जेल हो क्या।
दाइ एउटा अचम्म लाग्ने कुरा म तपाईँलाई सोधिहाल्छु
भ्रष्टाचारीलाई जेल हाल्दाखेरि होइन आन्दोलन गर्न आउँछ भने चाहिँ होइन त्यहाँ चाहिँ ठोक्नुपर्छ क्या।
जय दाइ, जस्तो हिल्टन होटल जल्दाखेरि त्यहाँको कुल लागत भनेको 10 अर्ब चाहिँ खर्च भएको रहेछ त्यहाँनिर। त्यो होटल जलिसके पछाडि त्यहाँनिर तपाईँको अहिले बिमाको दाबी भनेको लगभग 8 अर्बको गरेको छ अरे के घाटा भयो र? यहाँ त उल्टो सेटिङ मिलाउन लागेर फाइदामा जाँदैछ हिल्टन होटल। के भन्नुहुन्छ तपाईँ?
हिल्टन होटल जल्नुमा पनि त एकजना कुन चाहिँ हो पत्रकारको हात छ अरे नि त, उहाँले खै के कुरा मिलेन, सेटिङ मिलेन, उहाँले हिल्टन होटल चाहिँ शेरबहादुर देउवाको छोरोको हो भनेर लगाइदियो अरे नि त। त्यो पत्रकारको नाम के हो?
त्यही त
त्यो थाहा छैन, यस पत्रकारकै काम छैन।
त्यो आएको थियो, ठ्याक्कै नाम चाहिँ थाहा भएन दाइ हामीलाई पनि।
त्यो के हो? त्यो टेलिभिजनको पत्रकार हो। अनि शेरबहादुर देउवा आर्जु देउवाको खुब विरोध गरिरहेको थियो। अनि मलाई अचम्म, यो पत्रकार यस्तो पो हुनुपर्छ भनेर होइन मैले दुई चारवटा इन्टरभ्यू दिएको छु कि त्यो पत्रकारको बारेमा।
दिलभूषण पाठक हुनुहुन्छ,
ए दिलभूषण पाठक हो।
हो उहाँ होला होला। अनि मैले उहाँको तारिफ गरेर मैले होइन दुई चार पटक, मेरो दुई चार पटक भने मतलब 200-400 वटा इन्टरभ्यू आइसक्यो मेरो।
इन्टरभ्यूमै भन्नुभएको थियो, उहाँले ऊ पनि गरिरहेको थियो।
दुई चार पटक भनेपछि जस्तो अहिले 25-30वटा क्यामेरा छ होइन, यो त 30वटा क्यामेराले त पेज र युट्युबमा हाल्दा त 60वटा भयो भने जस्तै 200-400वटा इन्टरभ्यू मैले उसको तारिफमा गरेको छु। तर पछि त त्यही पत्रकारको छोरो छोरी सबै होइन त्यही आर्जु देउवाको स्कुल कलेजमा पढ्ने रहेछ क्या।
अनि
त्यो लाखौँ लाख महिनाको तिर्नुपर्ने ठाउँमा तिमीले पढाउन सक्छौ, तिमी पनि पत्रकार हो,
हजुर हो। हाम्रोमा त तपाईँको यहाँ फी तिर्न नपाएको 3 महिना भइसक्यो, तपाईँलाई के ढाँट्नु यहाँ?
त्यो पनि सरकारीमा होला।
अनि अर्ध सरकारी।
मेरो पनि हालत त्यस्तै थियो पहिला। अनि हिल्टन होटल जल्नुको मेन कारण चाहिँ त्यो पत्रकार हो। फेरि त्यो जेनजी आन्दोलनको केही समय अगाडि मात्रै त्यो कुरा आएको थियो नि त।
एकदम हो। उहाँलाई त पक्रेर लगेर पनि तपाईँको स्पष्टीकरण सोधेर पनि ऊ गरिसक्यो लगभग हो त्यो विषयमा।
अनि यस्ता मान्छेहरूलाई पनि कारवाही चाहिँ हुनुपर्छ क्या। मिडिया पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो,
हो
निष्पक्ष हुनु पर्यो एकदम।
तर भ्रमभरि छरिदिनु भएन नि त।
हो।
यदि हिल्टन होटल शेरबहादुरको देउवाको छोरोको हो भने त्यो स्कुल जुन जल्यो नि जेनजी आन्दोलनमा, त्यो कुन रे?
युलेन्स स्कुल, युलेन्स स्कुल।
त्यही स्कुल त्यो आर्जु देउवाको हो भने उसले प्रमाणसहित देखाइदिनु पर्थ्यो होइन। अनि त्यो भ्रष्टाचारबाटै सञ्चालित भए हो भने त्यो एकदम लाखौँ करोडौँ खर्च हुने त्यो विद्यार्थी पढ्न हो भने त्यो पत्रकारले आफ्नो छोरछोरी कसरी पढायो?
आफ्नो छोरछोरी किन पढायो, त्यही त हो।
किन होइन पढाउनु त राम्रो शिक्षा भएर पढायो होला भनौँ न, कसरी पढायो?
त्यो पनि खोज्नु पर्यो।
पैसा कहाँबाट आउँछ? त्यो म त स्पष्ट बोल्ने मान्छे हो, चाहे कोही रिसाओस् चाहे खुसाओस्, बाल छ बाल छैन भन्ने मान्छे हो।
एकदम। अन्तिममा के भन्न चाहनुहुन्छ दाइ? अलि इन्टरभ्यू लामो पनि भइसक्यो।
अन्तिममा वैशाख 11 गते परालको आगो आउँदैछ सुशील पोखरेलजीको, सौगात मल्ल, सुहाना थापा, हाम्रो प्रकाश सपुत, चुच्चे ढुङ्गो उहीँ टुङ्गो भन्दै प्रकाश सपुत फेरि फिल्म लाइन र गीत सङ्गीतमा आइरहेछ। मोरो के के न कमाउँछु भनेर रात दिन छिराएको थियो।
अब फेरि मनोरञ्जनमा आउँदै हुनुहुन्छ फेरि अब।
सबले फर्काइ फर्काइ भुक भुक लात्ता हान्दै कता कता लडाउँदै लड्दै पड्दै जोर घुँडा फोर्दै जोर घुँडा फोर्दै फेरि फिल्म लाइनमा आएछ। फिल्म एकदम राम्रो रहेछ। परालको आगो वैशाख 11 गतेबाट चल्दैछ। सुशील पोखरेलको बवाल फिल्म छ, हेर्नु होला। हालको लागि चाहिँ हामी दिनमा हेर्न जानु होला। धन्यवाद, नमस्ते।